जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी अहिले अध्ययनका क्रममा छौँ। अध्ययनकै क्रममा श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध 11 अध्यायको 25 श्लोकलाई पूर्ण गरेर हामी 26 श्लोकमा प्रवेश गर्दैछौँ। अध्ययनलाई प्रारम्भ गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेवका चरणारविन्दको स्मरण गर्दै, त्यस्तै प्रकारले डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेवका चरणारविन्दको स्मरण गर्दै आउनुहोस्, अध्ययनतर्फ अगाडि प्रवेश गरौँ। हामीहरू यहाँ पढ्दैछौँ कि भगवान श्रीकृष्ण द्वारकामा पुग्नुभयो। द्वारकामा पुगिसकेपछि सबैले यथोचित भगवानको सत्कार गर्दैछन्, यसरी सत्कार गर्दैछन् भन्ने विषयवस्तु हामीहरू पढिरहेका छौँ। र एउटा अर्को प्रसङ्ग, अस्ति हामीहरूले सातौं अध्यायमा पढेका थियौँ, प्रथम स्कन्धकै सातौं अध्यायमा यावत भयम रुद्र भयाद्यथार्कः, त्यो शब्दलाई कुरालाई म अलिकति उठाएँ अनि मात्रै हामीहरू अध्ययनमा प्रवेश गर्छौँ। यावत गमम रुद्र भयाद्यथार्कः भन्ने शब्द हामीहरूले त्यहाँ पढेका थियौँ। रुद्रका भगवान शङ्करका डरले गर्दा सूर्य भाग्नुभयो, त्यसै गरेर चाहिँ अर्जुनका डरले अश्वत्थामा भागे भन्ने विषयवस्तुलाई लिएर हामीहरूले अध्ययन गरेका थियौँ। त्यसपछि यहाँ जिज्ञासा आएको थियो, हाम्रो हेमराजजीले जिज्ञासा राख्नुभएको थियो, हेमराज भट्टराईज्यूले, गुरुजी यो के छ, यो विशेष प्रसङ्ग बताइनु पर्यो भन्नुभएको थियो। त्यो मलाई पनि केही विस्मृति भएको थियो। मैले केही विद्वानहरूलाई खोजी गर्ने क्रममा विराटनगर निवासी विराटनगर पाञ्चाली लक्ष्मीनारायण मन्दिरमा अध्यापनरत आचार्य चरण श्री खगेन्द्र कोइराला गुरुज्यूलाई सोधिसकेपछि मात्रै मैले यसको पूर्ण जवाफ प्राप्त गरेँ। गुरुदेवले बताइबक्स्यो, वामन पुराणमा लेखेको छ। के रहेछ यो कुरो भन्दा एउटा विद्युतमाली नाम गरेको राक्षस रहेछ। त्यो विद्युतमाली नाम गरेका राक्षसले शङ्करजीको ठुलो आराधना गरेछ। आराधना गरिसकेपछि भगवान शङ्करले त्यसलाई एउटा विमान दिनुभयो। त्यो विमान लिएर त्यो विद्युतमाली नाम गरेको राक्षस, विद्युतमाली नाम गरेको राक्षस हिँड्न थालो। त्यो यस्तो चम्किलो विमान रहेछ, राति पनि दिन बनाइदिने त्यस्तो चम्किलो विमान रहेछ। यानि कि सूर्यको कामै उसले गर्ने, सूर्यभन्दा प्रभावशाली। अब सूर्य भगवानलाई लागेछ, ओहो अब मान्छे रात पनि दिन, दिन पनि रात होइन, अब रात नभइकन दिनै दिन भयो भने त मान्छेले विश्राम पाउँदैन। सूर्य भगवानलाई बडा रिस उठ्यो। सूर्य भगवानले रिसेका झ्वाकमा त्यो विमानलाई समाप्त गरिदिनु भयो, विमान ध्वस्त गरिदिनु भयो। शङ्करजीलाई बडा रिस उठेछ, ए मेरा भक्तको विमान ध्वस्त गर्ने भनेर शङ्करजीले भगवान सूर्यलाई खेदाउनु भयो। खेदाउँदै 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 जानुभयो। सूर्य भगवान भाग्दै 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 जानुभयो र बनारसको एउटा ठाउँमा गएर सूर्य भगवान लुक्नुभयो। त्यहाँ लुक्या लुकै हुनुभयो र सूर्य भगवान लुकेको हुनाले गर्दाखेरि त्यो बनारसका स्थानलाई लोलार्क भनेर भनियो भनेर चाहिँ त्यो कुरो मैले जानकारी प्राप्त गरेँ र यो कुरो पनि मैले यहाँहरूका समक्ष राखेको हुँ। आउनुहोस् अब हामी अध्ययनमा प्रवेश गरौँ। हामी 26 श्लोकमा प्रवेश गर्दैछौँ। श्रियो निवासो यस्योरः पानपात्रं मुखं दृशां बहवो लोकपालानां सारङ्गाणां पदाम्बुजम्। यस्य उरः श्रियः निवासः। यस्य माने जुन भगवानका को उर माने छाती, श्रियः माने लक्ष्मीको, निवासः माने निवास स्थान छ, लक्ष्मीको निवास स्थान छ। र मुखम माने भगवानको मुख, दृशाम माने दृष्टिहरूका लागि, पानपात्रम माने सौन्दर्य सुधाले भरिएको पानपात्र जस्तो छ। र लोकपालानाम बाहवः, लोकपालानाम माने लोकपालहरूको स्थान, बाहव माने भगवानका हातहरू छन् हैन। र सारङ्गाणाम पदाम्बुजम, सारङ्गाणाम माने भमर जस्ता भक्तहरूका लागि, भमरो जस्ता भक्तहरूका लागि पदाम्बुजम माने भगवान श्रीहरिको चरण कमल नै स्थान छ, भगवान श्रीहरिको चरण कमल नै स्थान छ। अब सीतातपत्र व्यजनैरुपस्कृत प्रसून वर्षैरविवर्षिता पथि पिसङ्गवासा वनमालया बभौ घनो यथार्को डुपचाप वैद्युतैः। शीत आतपत्र, शीत माने सेतो, आतपत्र माने छाता, र व्यजनैः माने पंखाहरूले, उपस्कृतः माने अलंकृत, व्यजनैः माने पंखाहरूले, व्यजन माने पंखा, व्यजनैः तृतीयाको बहुवचन पंखाहरूले, उपस्कृतः माने शोभायमान, र पथि माने बाटामा, प्रसून वर्षैः माने फूलका वर्षाहरूद्वारा, प्रसून माने फूल, वर्षैः माने वर्षाहरूद्वारा, अभिवर्षितः माने चारैतिरबाट वर्षा गरिनुभएका, पिसङ्ग बासा माने पहेँलो कपडा लगाएका, पिसङ्ग बासा माने पहेँलो कपडा लगाएका, वनमालया वनमालाद्वारा यस्ता भगवान बभौ माने शोभायमान हुनुहुन्थ्यो। बभौ माने शोभायमान हुनुहुन्थ्यो। कसरी भन्दा घनो यथार्को डुपचाप वैद्युतैः, यथा माने जसरी, अर्क माने सूर्य, उडुप माने चन्द्रमा, चाप माने धनुष। कस्तो धनुष भन्दा इन्द्रधनुष भन्न खोजे है यहाँ। चापको अर्थ धनुष हो। कस्तो धनुष भन्दा इन्द्रधनुष। र वैद्युतैः माने विद्युतहरूद्वारा, यानि कि आकाशमा चम्किने बिजुलीहरूद्वारा घन माने मेघ शोभायमान हुन्छ। यी चिजले युक्त भइसकेपछि जसरी मेघ शोभायमान हुन्छ त्यस्तै प्रकारले भगवान श्रीकृष्ण पनि शोभायमान हुनुहुन्थ्यो। अब प्रविष्टस्तो गृहं पित्र परिष्वक्त स्वमातृभिः बवन्दे शिरसा सप्त देवकी प्रमुखा मुदा। पित्रोः गृहं प्रविष्टः, पित्रोः माने माता पिताका, गृहं माने घरमा, प्रविष्टः माने भगवान प्रविष्ट हुनुभयो अथवा भगवान प्रवेश गर्नुभयो। माता पिताका घरमा भगवान श्रीकृष्ण प्रवेश गर्नुभयो। र मुदा माने हर्षले, तलवारको अन्तिममा है अब मुदा माने हर्षले, देवकी प्रमुखा सप्त शिरसा बवन्दे, देवकी प्रमुखा माने देवकी प्रमुख भएका, सप्त माने सातवटी आमाहरूलाई, शिरसा माने शिरले, बवन्दे माने वन्दना गर्नुभयो। र स्वमातृभिः परिष्वक्तः, स्वमातृभिः माने आफ्नी आमाहरूद्वारा, परिष्वक्तः माने आलिङ्गित पनि हुनुभयो, यानि कि आमाहरूले भगवानलाई आलिङ्गन पनि गर्नुभयो। अब त्यसपछि के भयो भन्दा ताहा पुत्रमङ्कमारोप्य स्नेहस्नोतपयोधराः हर्षविह्वलितात्मानः सिसिचुर्नेत्रजैर्जलैः। स्नेह स्नुत पयोधराः, स्नेह माने स्नेहका कारणले गर्दा, पयोधरा स्नुत माने पयोधर यानि कि दुध, वक्षस्थलबाट दुध झरेका, अत्यन्त स्नेहका कारणले गर्दा वक्षस्थलबाट दुध झरेका, र हर्ष विह्वलितात्मानः, हर्ष माने हर्षले, विह्वलितात्मानः माने विह्वल हृदय भएका, ताहा माने ती आमाहरूले, पुत्रम माने पुत्र भगवान श्रीकृष्णलाई, अङ्कम माने काखमा, आरोप्य माने राखेर, नेत्रजैः जलैः सिसिचुः, नेत्रजैः माने नेत्रबाट निक्लिएका, जलैः माने जलहरूले, सिसिचुः माने सेचन गर्नुभयो, यानि कि आँसुले भगवानलाई सेचन गर्नुभयो आमाहरूले। त्यसपछि के भयो भन्दा अथा विशद शोभवनम सर्वकाम मनुत्तमम् प्रासादा यत्र पत्नीनां सहस्राणि च षोडश। अथ माने यसपछि, अनुत्तमम माने अत्यन्त उत्तम, सर्वकामम माने सम्पूर्ण भोग्य पदार्थले युक्त भएको, सो भवनम माने आफ्ना भवनमा आविशत माने भगवान प्रवेश गर्नुभयो। सम्पूर्ण भोग्य पदार्थले युक्त भएका आफ्ना घरमा भगवान प्रवेश गर्नुभयो। र यत्र माने जहाँ सहस्राणि षोडश माने 16,000 पत्नीनाम माने पत्नीहरूका 16 पत्नीहरूका प्रासादा माने जहाँ भवन छन् त्यहाँ भगवान प्रवेश गर्नुभयो। अब पत्नीहरू भए ठाउँ भगवान पुग्नुभयो। त्यसपछि के भयो? पत्नीहरू भए ठाउँ पुगेपछि भन्दा यहाँ अगाडि बताउनुहुन्छ, पत्न्या पतिं प्रोष्य गृहानुपागतम विलोक्य संजात मनो महोत्सवाः उतस्तुरारात् सहसासनाशयात साकं व्रतरे व्रीडितलोचनाननाः। पत्न्यः माने पत्नीहरूले प्रोष्य माने धेरै दिनसम्म बाहिर बसेर गृहान उपागतम माने घरमा आएका पति माने पतिलाई विलोक्य माने देखेर सम्जात मनोमहोत्सवा मनोमहोत्सवा सञ्जातः मनोमहोत्सवाः माने मनका महोत्सवहरू सञ्जातः माने भए। अब मनबाट महोत्सव सुरु भयो, यानि कि बडा आनन्द आयो, यसको तात्पर्य। र असनाशयात, असनाशयात माने आसन र नियम छोडेर सहसा एकाएक असनाशयात माने आसन र नियम छोडेर आरात माने एकैचोटि उतस्थुः माने उठे, उतस्थुः माने उठे। ती रानीहरू भगवानलाई देख्ने बित्तिकै उठे। कसरी भन्दा व्रतैः साकम माने व्रत समाप्तिका साथमा, रानीहरूले कुनै व्रत लिएका रहेछन्, त्यो व्रत समाप्तिका साथमा व्रीडित लोचनाननाः, व्रीडित माने लज्जाले युक्त भएको, लोचन माने आँखा र आननाः माने मुख भएका यस्ता रानीहरू भगवानलाई देख्ने बित्तिकै उठे। अब तमात्मजै र दृष्टिभिरन्तरात्मना दुरन्त भावा परिरेभिरे पतिं निरुद्धमप्यास्रवदम्बुनेत्रयोर विलज्जतीनां भृगुवर्य वैक्लवात्। तम माने ती भगवानलाई दृष्टिभिः माने दृष्टिहरूद्वारा आत्मजैः माने छोराहरूद्वारा अन्तरात्मना माने अन्तर्हृदयले, छोराहरूद्वारा र आफ्ना दृष्टिहरूद्वारा अन्तर्हृदयले तम पतिम माने ती पतिलाई, पति भगवान श्रीकृष्णलाई दुरन्त भावाः माने गम्भीर भाव भएका, को भन्दा रानीहरू, गम्भीर भाव भएका रानीहरूले परिरेभिरे माने आलिङ्गन गरे, परिरेभिरे माने आलिङ्गन गरे। र यहाँ भन्नुको तात्पर्य के हो भन्दा नि, हाम्रो पूर्वीय सिद्धान्तमा पति पत्नीको मिलापमा सिधै आलिङ्गन गर्ने संस्कार छैन। पाश्चात्य संस्कारमा छ यो कुरो, तर पूर्वीय संस्कारमा र हाम्रो सिद्धान्तमा यो संस्कार छैन। अब पतिदेव आइपुग्नुभयो, पत्नीका मनमा पतिदेवलाई स्पर्श गर्ने उत्कट अभिलाषा लागेको छ। त्यो अभिलाषा लागेका बेला पत्नीले के गरिन् भन्दाखेरि काखमा सानो नानी हुन्छ, सानो नानी पतिदेवका काखमा राखिदिने बहानाले पतिदेवको स्पर्श गरिन्। त्यस कारणले गर्दाखेरि यहाँ आत्मजै भन्ने शब्द आयो नि, आत्मजै माने छोराहरूद्वारा र दृष्टिहरूद्वारा उनीहरूले आलिङ्गन गरे भन्ने यसको तात्पर्य हो। र भृगुवर्य माने हे भृगु श्रेष्ठ शौनकजी, विलज्जतीनाम माने लज्जाले युक्त भएका रानीहरूको वैक्लव्यात माने व्याकुलताका कारणले गर्दा नेत्रयोः माने आँखामा, नेत्रयोः माने दुईटा आँखामा, यो सप्तमीको दुई वचन, दुईटा आँखामा निरुद्धम अपि माने रोके तापनि, रोकिए तापनि, अम्बु माने पानी, आँखाको पानी भनेको के हो भन्दा आँसु हो, त्यो चाहिँ के भयो भन्दा अस्रवत माने खसो, रोकिए तापनि खसो। निरुद्धम अपि आश्रवत रहेछ है, आश्रवत माने खसो, रोकिए तापनि खसो। अब यद्यप्यसौ पार्श्वगतो रहो गतसे तथापि तस्याङ्घ्रियुगं नवं नवं पदे पदे का विरमेत तत्पदाच चलापि यच्छ्रिर्न जहाति कर्हिचिदे। यद्यपि माने यद्यपि असौ माने यी भगवान, यद्यपि असौ यीको एणजी लागो, पार्श्वगतः माने नजिकमा रहेका, रहे तापनि, रहोगत माने एकान्तमा रहे तापनि, तथापि त्यसो हो तापनि, तस्य अङ्घ्रियुगम, तस्य माने ती भगवानका, अङ्घ्रियुगम माने दुईटा चरण कमल, पदे पदे माने पाइला पाइलामा, नवम नवम माने नयाँ नयाँको अनुभूति हुन्थ्यो। हिजै देखेकै त हो नि यिनलाई भन्ने त्यो अनुभूति रानीहरूलाई हुँदैन थियो, सधैँ नवीन जस्तो अनुभूति हुन्थ्यो। किन भन्दा तत्पदार्थ का विरमेत, तत्पदार्थ माने ती भगवानका चरणबाट, चरणदेखि का विरमेत माने को विरक्त होला र, अथवा कसलाई नचाहिएला र, अथवा कसलाई वाक्क लाग्ला र भन्ने यसको सिधा तात्पर्य हो। कसलाई वाक्क लाग्ला र भगवानका चरणबाट कसैलाई पनि लाग्नेवाला छैन। किन भन्दा यत माने जो चरण प्राप्त गरेर चला श्रीः अपि, चला माने चञ्चल, श्रीः अपि माने लक्ष्मी पनि, कर्हिचित नजहाति, कर्हिचित माने कहिल्यै पनि, नजहाति माने छोड्दिनन्। लक्ष्मीले पनि कहिल्यै, लक्ष्मी चञ्चला हुन्, लक्ष्मीले त छोड्दिनन् भने अरू कसैले छोड्छ त भन्ने कुरो यहाँ बुझियो। अब एवं नृपाणां क्षितिभार जन्मना मक्षौहिणी विपरिवृत्त तेजसां विदाय वैरं श्वसनो यथा नलमे मिथो वधेनो परतो निरायुध। एवं माने यस प्रकार क्षितिभार जन्मनाम माने पृथ्वीको भारका लागि मात्र जन्म लिएका, पृथ्वीको क्षिति माने पृथ्वीको भार माने भारका लागि मात्रै जन्मनाम माने जन्म लिएका र परिवृत्त तेजसा माने अत्यन्त बलशाली, परिवृत्त तेजसा माने अत्यन्त बलशाली नृपाणाम माने राजाहरूको अक्षौहिणीभिः माने अक्षौहिणी संख्याले युक्त एक आपसमा चाहिँ वैरम विधाय माने वैरभाव गराएर निरायुध माने हतियार, अब अन्तिममा जाउँ है, निरायुध माने हतियारदेखि रहित भएर पनि वधेन उपरत, वधेन माने वध गरेर उपरत माने निवृत्त हुनुभयो। आफूले चाहिँ हतियार लिनु भएन, एक आपसमा दुईजनालाई लडाउनु भयो, त्यहाँबाट चाहिँ उनीहरूको वध गरिदिनु भयो भगवानले। महाभारतको युद्धमा भगवानले शस्त्र अस्त्र उठाउँदिन भनेर प्रतिज्ञा गर्नुभएको थियो होइन, तर उहाँले शस्त्र अस्त्र उठाउनु भएन, के गर्नुभयो भन्दाखेरि दुईजनालाई एक आपसमा लडाइदिनु भयो, उनीहरू उनीहरू लडे मरिसक्यो जो पृथ्वीका भार भएका छन्। कसरी भन्दाखेरि यहाँ बताउनुहुन्छ उदाहरण सहित, यथा माने जसरी श्वसनः माने हावाले अनलम माने अग्निलाई प्रकट गर्छ, कसरी भन्दा मिथः माने परस्परमा, श्वसन माने हावा लाग्यो, हावा लागिसकेपछि दुईटा बाँस चाहिँ जङ्गलमा घस्रिए होइन, दुईटा बाँस एउटा यताबाट घस्रियो उताबाट घस्रियो, अब सुकेका सुकेका बाँस मजाले घस्रे भने त्यहाँबाट आगो निक्लिन्छ, आगो निक्लिसकेपछि त्यो जङ्गल आफै डढ्छ। दुईटा बाँस आफै घस्रेर जसरी आगो लागेर जङ्गल डढ्छ त्यस्तै प्रकारले उनीहरूलाई पनि लडाइदिनु भयो।
जो पृथ्वीका भार भएका थिए आफू चुप्प लागेर हात बाँधेर बस्नुभयो र भगवानले समाप्त गर्नुभयो भन्ने यसको तात्पर्य हो। अब स एष नरलोकेऽस्मिन् नवतीर्ण सुमायया रेमे स्त्रीरत्नकूटस्थ भगवान प्राकृतो यथा। स एषः, स माने ती, एष माने भगवान श्रीकृष्ण, नर अस्मिन् नरलोके माने यो नरलोकमा यानि कि यो मनुष्य लोकमा स्वमायया अवतीर्णः, स्वमायया माने आफ्नी मायाद्वारा अवतीर्णः माने अवतार लिएर स्त्री रत्न कूटस्थ माने स्त्री रत्नको समुदायमा रहेर, स्त्री रत्न माने स्त्री रत्नको कूट माने समुदायमा स्थ माने रहेर भगवान माने भगवान प्राकृतः यथा माने प्राकृत व्यक्ति झैँ, सामान्य प्राकृत व्यक्ति झैँ रेमे माने रमणा गर्नुहुन्छ। प्राकृत जस्तै अरूले यसो हेर्दाखेरि चाहिँ हामीहरू जस्तै त हो नि भने जस्तो लाग्ने गरी भगवान चाहिँ त्यो प्रकारको बाहिर मान्छेलाई सबैलाई देखाउनुहुन्छ। अगाडि फेरि उद्दाम भाव पिसुनामल बल्गुहास व्रीडावलोक निहत मदनो पियासाम संमुह चापमजहात प्रमदोत्तमास्ता यस्येन्द्रियं विमथितुं कुहकैर्न सेको। अमल बल्गुहास माने निर्मल र मधुर हाँसो भएका, अमल माने निर्मल, बल्गु माने अमल माने निर्मल, बल्गु माने मधुर, हाँस माने हाँसो भएका र उद्दाम भाव माने उन्मुक्त भावलाई पिसुन माने सूचित गर्ने थिए, पिसुन माने सूचित गर्ने थिए भनेका रानीहरू। यासाम व्रीडा बल अवलोक निहतः, यासाम माने जसका जो रानीहरूका व्रीडा माने लज्जापूर्वक अवलोकन माने हेराइद्वारा निहत माने मरे समान भएको मदन अपि माने कामदेव पनि सम्मोह माने मोहित भएर चापम अजहात, चापम माने धनुषलाई अजहात माने छोडिदिन्थ्यो, कामदेवले पनि छोडिदिन्थ्यो आफ्नो धनुषलाई। ताहा प्रमदोत्तमाः, ताहा माने ती, प्रमदोत्तमाः माने उत्तम स्त्रीहरू, उत्तम स्त्रीहरू, उत्तम स्त्रीहरूले यस्य इन्द्रियम, यस्य माने जो भगवान श्रीकृष्णको इन्द्रियम माने इन्द्रियलाई, यस्य इन्द्रियममा आत्गुण लागो याद राख्नुहोला, इन्द्रियम माने इन्द्रियहरूलाई विमथितुम, विमथितुम माने मथन गर्नका लागि कुहकैर नसेको हो, कुहकै माने विलासद्वारा नसेको हो माने सकेनन्, कुहकै माने विलासद्वारा नसेको माने सकेनन्। यानि कि ती स्त्रीहरूले पटरानीहरूले पनि भगवानको इन्द्रियलाई मथन गरेनन्, यानि कि भगवानमा कुनै पनि कामको विकार आरूढ भएन भन्ने यसको तात्पर्य हो। अब तमयं मन्यते लोको यसङ्गमपि सङ्गिनम् आत्मौपम्येन मनुजं व्यापृण्वानां यतो बुधः। तम अयं माने ती यी परमात्मालाई कस्ता भन्दा असङ्गिनम माने आसक्तिदेखि रहित भए तापनि सङ्गिनम माने आसक्तिले युक्त लोकः मन्यते, लोक माने संसारले, मन्यते माने मान्दछ। किन भन्दा व्यापृण्वानम माने मनुष्यको जस्तो चेष्टा गर्ने परमात्मालाई आत्मौपम्येन माने आफ्नै दृष्टान्तद्वारा मनुजम माने मान्छे मन्यते माने मान्दछ।
भगवान कस्तो हुनुहुन्छ भन्दा व्यापृण्वानम माने मान्छेको जस्तो लीला गर्ने हुनुहुन्छ होइन। अनि मान्छेले के के सोध्छ भन्दा आत्मौपम्येन, आफू जस्तो छ अर्कालाई पनि त्यस्तै सोध्छ होइन। यो कृष्ण पनि त हामी जस्तै बिहान उठ्छ, नुहाउँछ धुवाउँछ, सबै थोक गर्छ, यसका पनि स्त्री पुत्रादि छन् भनिसकेपछि हामी जस्तै हो भनेर आत्मौपम्येन माने आफ्नो दृष्टान्तद्वारा मनुजम मान्छे त हो नि भनेर मन्यते माने मान्दछन्। किन भन्दा यतः माने किन भन्दा अबुध माने अज्ञानी छ, बिचरा मान्छेले बुझ्दैन त्यो कुरो सबैले, त्यस कारणले गर्दा यतः माने किनकि अबुध माने त्यो व्यक्ति अज्ञानी छ, त्यो व्यक्ति अज्ञानी छ, त्यस कारणले गर्दा उसले कुरो बुझ्दैन। त्यतिखेर थाहा पाउँदैन थिए अरे क्या भगवान श्रीकृष्ण साँच्चै भगवान नै हो, भगवान श्री कृष्ण परम पुरुष परमात्मा नै हो भन्ने कुरो सबै व्यक्तिले थाहा पाउँदैन थिए। बहुतै कम व्यक्ति थिए जसले भगवानलाई राम्ररी जानुन्, जसले भगवानलाई राम्ररी जानुन्। कसै कसैले अहिले पनि कुरो गर्ने गर्नुहुन्छ, त्यो काम केही पनि होइन, त्यत्र रानी विवाह गरे भएर विभिन्न कुराहरू पनि आउने गर्छन्। अस्ति एकजना भन्दै हुन्थ्यो मैले पुरै भागवत अध्ययन गरेको छु, भागवतलाई उहाँले एउटा चलचित्रको रूपमा बदल्न खोज्दै हुनुहुन्थ्यो, तर यी श्लोकहरूको अध्ययन भएको भए चलचित्रमा भागवतलाई बदलिन सकिँदैन थियो। उहाँले आफ्नो अभिव्यक्तिद्वारा चलचित्रमा बदल्दै हुनुहुन्थ्यो विभिन्न प्रसङ्गहरू ल्याएर, तर यी श्लोक यदि कोट्याउनु हो भने यहाँका यो 36, 37, 38, 39 श्लोकको यी चारवटा श्लोक कोट्याउनु हो भने सबै त्यो एकैचोटि हराएर जान्छ, सबै हराएर जान्छ। यहाँ सबै उत्तर छ, हेर्नुहोस् त यहाँ। अब फेरि अगाडि भन्नुहुन्छ, एतदेशनमेशस्य प्रकृतिस्थोऽपि तद्गुणैः न युज्यते सदात्मस्थैर् यथा बुद्धिस्तदाश्रया। किन यसो गर्या त भन्दा एतत् माने यो, ईशस्य माने भगवानको, ईशनम माने भगवत्ता हो, यही नै भगवानको भगवत्ता हो, भगवानको भगवत्ता नै केही हो। प्रकृतिस्थ अपि माने प्रकृतिमा रहेर पनि, यहाँ आउँदा त रहनु भयो नि त, प्रकृतिस्थ अपि माने प्रकृतिमा रहेर पनि तद्गुणैः माने ती गुणहरूद्वारा, यानि कि प्रकृतिका गुणहरूद्वारा न युज्यते माने लिप्त हुनुहुन्न, लिप्त हुनुहुन्न। कसरी भन्दा सदा निरन्तर तदाश्रया बुद्धि माने भगवानको शरणागत बुद्धि, तदाश्रया बुद्धि माने भगवानको आश्रय भएको बुद्धि, यानि कि भगवानको शरणागत भएको बुद्धि, यथा माने जसरी आत्मस्तैः माने आफूमा रहने प्राकृतिक गुणहरूद्वारा लिप्त हुँदैन। जो भगवानमा आश्रित हुन्छ त्यो व्यक्ति आफूमा रहने प्राकृतिक गुणद्वारा लिप्त हुँदैन, त्यसै गरी भगवान पनि प्रकृतिका गुणदेखि लिप्त हुनुहुन्न थियो। अब तम्मे निले बला मूढा स्त्रैणं चानुव्रतं रह अप्रमाणविदो भरतो ईश्वरं मतयो यथा। तम माने ती भगवानलाई अबला मूढा, अबला माने स्त्री को कस्ता भन्दा मुढा माने जो मूढ थिए उनीहरूले बुझ्दैनथे कुरो, मुढा माने मूढ, अबला माने स्त्रीहरूले, स्त्रैणम माने स्त्रीमा आसक्त र रह चानुव्रतम, रह अनुव्रतम माने एकान्त सेवी, आफ्नो एकान्त सेवी, रानीको कुरो आउँदैछ नि यहाँ, रह अनुव्रतम माने आफ्नो एकान्त सेवी मेरे माने मान्दथे। रानीहरूलाई थाहा थिएन, अरूको त कुरै छोडिदेऊ, रानीहरूका मनमा पनि के लाग्थ्यो भन्दाखेरि हामीहरूप्रति नै आसक्ति हुने हो भगवान श्रीकृष्ण भन्ने उनीहरूका रानीहरूका मनमा पनि लाग्थ्यो। किन भन्दा भर्तुः अप्रमाणविदः, भर्तुः माने आफ्ना पतिको, अप्रमाणविदः माने ऐश्वर्यलाई जान्दैनथे, ऐश्वर्यलाई जान्दैनथे। किन जान्दैनथे किन भन्दा कसरी भन्दाखेरि यथा माने जसरी मतयः माने अहंकार वृत्ति भएका बुद्धिहरूले, मतयः माने बुद्धिहरू है, मति मति मतयः बहुवचन, मतयः माने बुद्धिहरूले, कस्तो बुद्धिहरूले भन्दाखेरि अहंकार वृत्ति भएका बुद्धिहरूले ईश्वरम माने जसरी ईश्वरलाई जान्दैन, अहंकार वृत्ति भएका बुद्धिले ईश्वरलाई जान्दैन, त्यस्तै प्रकारले रानीहरूले पनि भगवानका विषयमा जान्दैनथे भन्ने कुरो यहाँबाट बुझियो। र अर्को कुरो के पनि बुझिन्छ भन्दा नजिक भएका कुराको त्यत्रो ठुलो महत्त्व हुँदैन। नजिक छ नि जो चिज चाहिँ साह्रै त्यति साह्रो महत्त्व हुँदैन त्यो कुराको, तर त्यही कुरो टाढा भइदियो भने ओहो जस्तो हुन्छ, त्यो मान्छेको एउटा गुण हो। तर त्यो कुराबाट यदि बाहिर निक्लिनु हो भने मान्छे धेरै अगाडि पुग्छ, धेरै अगाडि पुग्छ। मेरो एउटा मित्र हुनुहुन्छ, उहाँ नृत्य सिकाउनुहुन्छ, डान्स टिचर। यस्तो उहाँ प्रसिद्ध हो कि उहाँ नेपालका कुना कुनामा, भारतका कुना कुनामा लगेर चाहिँ आफ्ना विद्यार्थीहरूलाई नृत्य प्रदर्शन गराउने काम गर्नुहुन्छ। उहाँहरूको कति समय पहिलेदेखि बुकिङ हुन्छ, तर उहाँका गाउँका व्यक्तिहरू धेरै कम आएका छन् सिक्ने, एकजना दुईजना आएका छन्, नभए उहाँका गाउँका आउँदैन, अन्त कै ठाउँबाट आएका छन् तर उहाँका गाउँका आइपुगेका छैनन्। किन भन्दाखेरि नजिकमा भएका व्यक्तिको महत्त्व हुँदैन। यो मैले केवल एउटा दृष्टान्त दिएको हो। यो दृष्टान्त घर घर, गली गली, ठाउँ ठाउँमा घट्छ। त्यो भनेको ठुलो दुर्भाग्य हो, ठुलो दुर्भाग्य हो। आफ्नो छेउमा भएको गुणलाई नचिन्नु, आफ्नो छेउमा भएको व्यक्तित्वलाई नचिन्नु भनेको धेरै ठुलो दुर्भाग्य हो, धेरै ठुलो दुर्भाग्य हो। माथिल्ला घरका सानलाई डाक्टर छन् हैन, म बिमारी भएँ, सामान्य थर्मोमिटर उनले घरमा राखेका छन्, प्रेसर चेक गर्ने चिज उनले राखेका छन् भने यी माथिल्ला घरकै ठुल्दाइले के गर्छन्, मैले सानैदेखि देखेका त्यता हो नि, एसएलसीमा त थोरै थोरै नम्बर ल्याएका थिए, यिनले यिनका उपचारले म काहीँ ठिक होला भनेर म अब टाढा जान्छु। माथिल्ला घरकै ठुल्दाइकामा गएको भए पस्ने बित्तिकै 500 रुपियाँको पुर्जी त मैले काट्नु पर्दैन थियो नि, तर म अन्त गएँ, अब पहिले पस्ने बित्तिकै 500को पुर्जी काट्छु, त्यहाँ पनि त्यही थर्मोमिटर लगाएर मेरो जे ज्वरो चेक गर्ने हो, त्यही त्यो हातमा बेरेर प्रेसर कस्तो छ भनेर चेक गर्ने हो होइन, गर्ने त त्यही हो। तर के छ कुरो भन्दाखेरि सम्भव भएन, पार लागेन, त्यो बेग्लै कुरो हो। तर मानवको एउटा मानसिकता के बनेको छ भन्दाखेरि नजिकका व्यक्तिबाट धेरै कम काम बन्छ होला भन्ने मान्छेको मानसिकता बनेको छ। त्यस कारणले गर्दा जति बनेको छ त्यस कारणले गर्दा हामीहरू पछाडि परेका छौँ। जतिले ज्यादा लिन्छौँ ती धेरै पछाडि परेका छौँ। किन भन्दा हरेक व्यक्तिमा क्षमता लुकेको हुन्छ। भगवानको त कुरो, भगवानको कुरो अलग भयो, म व्यक्तिमा आउँदैछु अहिले। हरेक व्यक्तिमा एउटा न एउटा क्षमता लुकेको हुन्छ, तर त्यसले उजागर गर्न जान्नु नजान्नु आफ्नो कुरो हो, उसले उजागर गर्ने बाटो पाउनु नपाउनु अर्को कुरो हो। मलाई यस लाग्छ कि ईश्वरले हरेक व्यक्तिलाई एउटा न एउटा वरदान दिएर पठाएका हुन्छन्, बाबु तैँले यसो गर्नु है भनेर। मैले त्यो सानैमा त्यो बाटालाई समाएँ भने म धेरै अगाडि पुग्छु, धेरै अगाडि पुग्छु। तर मैले बाटो चिनिनँ भने म अर्को बाटो समाउन खोजेँ भने मलाई उक्लिन निकै मुस्किल पर्छ, निकै मुस्किल पर्छ। किन भन्दा ईश्वरले मलाई त्यो योग्यता दिएर पठाएको छ, त्यो कुरालाई मैले चिन्नुपर्छ। मेरो एउटा कुरो मलाई याद आउँछ, म 2 कक्षामा पढ्थेँ, पहाडमा थियौँ हामीहरू, 2 कक्षामा पढ्थेँ म। 2 कक्षामा पढ्दाखेरि एउटी मेरी साथी थिइन्, ऊ चाहिँ मभन्दा सायद 4-5 वर्ष जेठी थिइन् होला, ऊ र म एउटै कक्षामा पढ्थ्यौँ। ऊ सम्बन्धले मेरी भतिजी पनि पर्थेन। अनि म धेरै सानो भएको हुनाले गर्दा ऊ मेरा किताब पनि बोक्दिने गर्थिन्। अनि म उनलाई गङ्गा भनेर भन्थेँ, उनको नाम गङ्गा थियो। गङ्गा, यो जति पनि ग्रन्थ छ हाम्रा, मतलब स्कुलका किताब, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, यी जति पनि किताबहरू छन् यी सुरुदेखि अन्तिमसम्म नहेरिकन फर्रै याद गर्दाखेरि त क्या राम्रो हुन्थ्यो होला हौ भन्ने कुरो गर्थेँ क्या म। सबै नहेरी याद गर्दाखेरि के राम्रो हुन्थ्यो होला भन्थेँ। ऊ भन्थेन, होइन नि काका, यो कहाँ सबै याद गरेर सक्ने चिज हो र, यो त बुझ्ने चिज हो भनेर भन्थेन क्या ऊ। यानि कि मलाई ईश्वरले तैँले संस्कृतै पढ्नुपर्छ है भनेर प्रेरणा गरेको, मलाई माथि नैदेखि त्यो तयारी गराएर पठाएको रहेछ जस्तो मलाई यतिखेर लाग्छ। किन भन्दा संस्कृतमा छिर्ने बित्तिकै बुझ्न त पछि बुझिन्छ, संस्कृतमा सुरुमा पस्ने बित्तिकै कसैले केही भुतलबाङ बुझ्दैन। भागवतमा हामीहरू सिधै प्रवेश गरियो र अलिअलि बुझ्छौँ होइन। अब व्याकरणमा प्रवेश गरियो भने त एक वर्षसम्म यो किन पढेको हो जस्तो लाग्छ। वादी नसकुन्जेल लगभग लगभग व्याकरणमा यो बेकारको काम हो क्या र, यसले केही काम गर्ला र, यसले पनि कहीँ अर्थ लाग्ला र जस्तो हुन्छ व्याकरणमा प्रवेश गर्दा वादी नसकुन्जेल। तर वादी सकेपछि ए अलिअलि काम गर्छ कि क्या हो जस्तो हुन्छ। त्यहाँबाट चुरादी सकेपछि होइन अलिक पो काम गर्छ कि क्या हो जस्तो हुन्छ। त्यहाँबाट पुरै ग्रन्थ सकेर अर्को ग्रन्थमा जब म प्रवेश गर्छु, ओहो भगवान त यो पो रहेछ त, यो बिना त केही संसारै नचल्ने रहेछ भन्ने जस्तो मेरा मनमा त्यतिखेर लाग्छ। त्यस कारणले गर्दाखेरि मलाई अब संस्कृतमा के नियम हुन्छ भन्दाखेरि सबै रट्ने होइन, व्याकरण जति पढियो सबै खर्याखुरुक नहेरिकन सुनाएको ग्रन्थ हो। पहिले लघु सिद्धान्त गुरुजीलाई समग्र नहेरी वृत्ति त नहेरी नै सुनाएको ग्रन्थ हो। अरू अरू पनि यानि कि संस्कृतको सिद्धान्तमा नहेरिकन याद गर्ने सिद्धान्त हुन्छ। अब ईश्वरले मलाई के लाग्छ भन्दाखेरि त्यो दुई कक्षामा पढ्नेवाला बालकका मानसिकतामा यी किताब गणित, विज्ञान, अङ्ग्रेजी सबै कण्ठस्थ गर्नुपर्छ भन्ने मानसिकता किन बस्यो भन्दाखेरि मलाई ईश्वरले तैँले संस्कृत पढ्नुपर्छ है भनेर सायद तयार गराएर पठाएको थियो होला माथि नैदेखि। पछि आएर वातावरण नै त्यही मिलो, परिस्थिति पनि त्यही मिलो, त्यही अनुसारका मार्गदर्शक जसलाई गुरुजी मात्रै नभनेर भगवान भनेर पनि म आफ्नो तर्फबाट सम्बोधन गर्न सक्छु, त्यस्ता महापुरुषहरूको सामिप्यता मिल्यो। त्यस कारणले गर्दा त्यो गुरुजीहरूको समुद्रबाट दुई चार लोटा जति उगाउन सकेँ त्यति मैले उगाएँ होइन। त्यस्तै हरेक व्यक्तिलाई ईश्वरले एउटा न एउटा योग्यता दिएर पठाएको हुन्छ, तर मलाई के योग्यता दिएको छ त्यो कुरो मैले चिन्ने गर्नुपर्छ, मैले चिन्ने गर्नुपर्छ। कोही नानीहरूको सानैमा यति मिठो आवाज हुन्छ, यस्तो ताल मिलाएर गाउने आदत हुन्छ उनीहरूको, काहीँ एकपल्ट गीत सुन्छन्, काहीँ सङ्गीतालयमा गएको छैन, जस्ताको तस्तै गीत गाइदिन्छन्, ताल एक ठाउँ कट्दैन। कहाँबाट भन्दाखेरि त्यो पूर्वजन्मको संस्कार थियो माथि र तैँले गाउनुपर्छ है भनेर ईश्वरले पठाइदिएको। त्यो गुण देख्ने बित्तिकै अब उसलाई पनि फेरि त्यो इच्छा जागृत भइरहेका हुन्छ। त्यहाँबाट बा आमालाई कुरो गर, बा मलाई सङ्गीत पो सिक्न मन लाग्यो भने तँलाई सङ्गीत सिकेर कोही ठुलो भएको छ, त्यो होइन कुरो। किन भन्दा उसलाई ईश्वरले त्यो दिएर पठाएको छ नि, हामीहरूले त्यसमा प्रेरणा गऱ्यौँ भने त्यो धेरै छिटो अगाडि बढ्छ, धेरै नै छिटो अगाडि बढ्छ। र मलाई अर्को के लाग्छ भन्दा कुनै पनि बालकलाई आँखा चिम्लेर मनमा जे जागृत भयो नि, 10 वर्ष, 15 वर्ष, 16 वर्ष विद्यार्थीलाई आँखा चिम्लिँदा जे कुरो जागृत भयो त्यो ईश्वरले दिएर पठाएको जस्तो मलाई लाग्छ। कसैलाई उत्कट कराते सिक्न मन लाग्यो, ईश्वरले दिएको हुन सक्छ त्यो कुरो। कसैलाई उत्कट गाउन मन लाग्यो, त्यो कुरो ईश्वरले दिएर पठाएको हुन्छ। त्यसमा अलिकति योग्यता नै देखिन्छ, पहिले नैदेखि सङ्गीत सिक्नका लागि भनेर पठाएको हो यदि ईश्वरले भने त्यसको अलिकति गाउने तरिका सोत आउन थालेको हुन्छ। त्यसलाई यसो दुई चारवटा गीत सुन्नु भने जस्ताको तस्तै आउँछ होइन। अब मैले पनि सङ्गीतमा धेरै प्रयास गरेको हो, तर मैले जतिको प्रयास अरूले गर्नु हो भने सायद धेरै माथिल्लो स्तरमा मान्छेहरू पुग्थे होला। म सामान्यता गर्छु, गाउँछु, तर त्यो मेरो योग्यता छैन जति मैले मेहनत गरेँ। तर मेरो गुरुदेव बताइबक्सन्छ कि संस्कृत अध्ययन गर्नका लागि ईश्वरले केही प्रेरणा गरेकै हो भन्ने कुरो मेरो गुरुदेवले गरिबक्सन्थ्यो। त्यस कारणले गर्दाखेरि मलाई अनुभव यस्तो लाग्छ, हरेक व्यक्तिलाई ईश्वरले केही एउटा वरदान दिएर त यो गर्नु है भनेर पठाएको हुन्छ जस्तो लाग्छ। यहाँ भगवानको कुरो चलिरहेको छ नि, भगवानलाई नजिकमा हुनुहुन्थ्यो, कसैले पनि चिनेनन् त्यो अवस्थामा भन्ने प्रसङ्गसम्म हामीहरूले आज पढ्यौँ। आउनुहोस् अब हामी पाठतर्फ प्रवेश गर्नुपर्छ। आउनुहोस् पाठमा प्रवेश गरौँ। अब आउनुहोस् पाठमा प्रवेश गरौँ। म जो पहिलोपल्ट भन्छु त्यो सुन्नुहोला, दोस्रोपल्ट जो भन्छु साथमा उच्चारण गर्नुहोला। सुरु गरौँ। श्रेयो निवासो यस्योरः, श्रेयो निवासो यस्योरः, पानपात्रं मुखं दृशां, पानपात्रं मुखं दृशां, बाहवो लोकपालानां, बाहवो लोकपालानां, सारङ्गाणां पदाम्बुजं, सारङ्गाणां पदाम्बुजं, सीतातपत्र व्यजनैरुपस्कृतः, सीतातपत्र व्यजनैरुपस्कृतः, प्रसूनवर्षैरविवर्षितः पथि, प्रसूनवर्षैरविवर्षिता पथि। पिसङ्गवासा वनमालया बभौ, पिसङ्गवासा वनमालया बभौ। घनो यथार्कोडुपचापवैद्युतैः, घनो यथार्कोडुपचापवैद्युतैः। प्रविष्टस्तु गृहं पित्रोः, प्रविष्टस्तु गृहं पित्रोः। परिष्वक्तः स्वमातृभिः, परिष्वक्तः स्वमातृभिः। ववन्दे शिरसा सप्त, ववन्दे शिरसा सप्त। देवकी प्रमुखा मुदा, देवकी प्रमुखा मुदा। ताः पुत्रमङ्कमारोप्य, ताः पुत्रमङ्कमारोप्य। स्नेहस्नोतपयोधराः, स्नेहस्नोतपयोधराः। हर्षविह्वलितात्मानः, हर्षविह्वलितात्मानः। शिशिचुर्नेत्रजैर्जलैः, शिशिचुर्नेत्रजैर्जलैः। अथाविशत्सु भवनम्, अथाविशत्सु भवनम्। सर्वकाममनुत्तमम्, सर्वकाममनुत्तमम्। प्रासादा यत्र पत्नीनां, प्रासादा यत्र पत्नीनां। सहस्राणि च षोडशः, सहस्राणि च षोडश। पत्न्यः पतिं प्रोष्य गृहानुपागतम्, पत्न्यः पतिं प्रोष्य गृहानुपागतम्। विलोक्य संजातमनो महोत्सवाः, विलोक्य संजातमनो महोत्सवाः। उतस्थुरारात् सहसा सनाशयात्, उत्तस्थुरारात् सहसा सनाशयात्। साकं व्रतैर्व्रीडितलोचनाननाः, साकं व्रतैर्व्रीडितलोचनाननाः। तमात्मजैर्दृष्टिविरन्तरात्मना, तमात्मजैर्दृष्टिविरन्तरात्मना। दुरन्तभावाः परिरेभिरे पतिम्, दुरन्तभावाः परिरेभिरे पतिम्। निरुद्धमप्यास्रवदम्बुनेत्रयुरे, निरुद्धमप्यास्रवदम्बुनेत्रयुरे। विलज्जतीनां भृगुवर्यवैक्लवात्, विलज्जतीनां भृगुवर्यवैक्लवात्। यद्यप्यसौ पार्श्वगतो रहो गतसे, यद्यप्यसौ पार्श्वगतो रहो गतसे। तथापि तस्याङ्घ्रियुगं नवं नवं, तथापि तस्याङ्घ्रियुगं नवं नवं। पदे पदे का विरमेत तत्पदाच, पदे पदे का विरमेत तत्पदाच। चलापि यच्छिर्न जहाति कर्हिचित्, चलापि यच्छिर्न जहाति कर्हिचित्। एवं नृपाणां क्षितिभारजन्मना, एवं नृपाणां क्षितिभारजन्मना। मक्षौहिणीभिः परिवृत्ततेजसां, मक्षौहिणीभिः परिवृत्ततेजसां। विदाय वैरं श्वसनो यथा नलम्, विदाय वैरं श्वसनो यथा नलम्। मिथो वधेनो परतो निरायुधः, मिथो वधेनो परतो निरायुधः। स एष नरलोकेऽस्मिन्, स एष नरलोकेऽस्मिन्। नवतीर्णः स्वमायया, नवतीर्णः स्वमायया। रेमे स्त्रीरत्नकूटस्थो, रेमे स्त्रीरत्नकूटस्थो। भगवान् प्राकृतो यथा, भगवान् प्राकृतो यथा। उद्दाम भावपिशुनामलबल्गुहास, उद्दाम भावपिशुनामलबल्गुहास। व्रीडावलोकनियतो मदनोऽपि यासाम्, व्रीडावलोकनियतो मदनोऽपि यासाम्। सम्मोह चापमजहात् प्रमदोत्तमास्ता, सम्मोह चापमजहात् प्रमदोत्तमास्ता। यस्येन्द्रियं विमथितुं कुहकैर्न शेको, यस्येन्द्रियं विमथितुं कुहकैर्न शेकोः।
तमयं मन्यते लोको, तमयं मन्यते लोको, यसङ्गमपि सङ्गिनम्, यसङ्गमपि सङ्गिनम्, आत्मौपम्येन मनुजम्, आत्मौपम्येन मनुजम्, व्यापृण्वानं यतो बुधः, व्यापृण्वानं यतो बुधः। एतदीशनमीशस्य, एतदीशनमीशस्य, प्रकृतिस्थोऽपि तद्गुणैः, प्रकृतिस्थोऽपि तद्गुणैः, न युज्यते सदात्मस्थैर्, न युज्यते सदात्मस्थैर्, यथा बुद्धिस्तदाश्रया, यथा बुद्धिस्तदाश्रया। तं मेनिरे बलामूढाः, तं मेनिरे बलामूढाः, स्त्रैणं चानुव्रतं रहः, स्त्रैणं चानुव्रतं रहः, अप्रमाणविदो भरतो, अप्रमाणविदो भरतो, ईश्वरं मतयो यथा, ईश्वरं मतयो यथा। ॐ तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने श्रीकृष्णद्वारका प्रवेशो नाम एकादशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हाम्रो आजको शब्दार्थ र पाठ पूर्ण भएको छ। हामीले 11 अध्याय पूर्ण गरेका छौँ। भोलि 12 अध्यायमा प्रवेश गर्दैछौँ। हामी बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम।